आजको प्रोग्राममा स्वागत छ। आजको क्लासमा सो हामीले पोइन्टर्स पढिरहेको छौँ। सो पोइन्टर्स पढेकै कुरालाई कन्टिन्यू गरौँ। हिजो हामीले गरेको कुराहरू तपाईँलाई याद पनि छ होला। सो हामीले कसरी रिफरेन्स र डिरिफरेन्स अपरेटर युज गर्ने भन्ने कुरा सिक्यौँ है त। सो रिफरेन्स र डिरिफरेन्स कुरा को भयो। एकचोटि हामी तपाईँको आज चाहिँ प्रोग्राम विन्डोमा छौँ। प्रोग्राम विन्डोमा गएर चाहिँ म सो एउटा प्रोग्राम लेख्छु, अथवा होइन, अथवा यसो गरौँ न, आज चाहिँ अस्तिको प्रोग्रामलाई एकचोटि ओपन गरौँ है। सो यहाँ हेर्नुभयो भने तपाईँले हामीले के गरेको थियौँ भन्दा एकचोटि गएर कम्पाइल एन्ड रन गरेर रन गर्दाखेरि चाहिँ तपाईँको है यहाँ प्रोग्राममा देख्न सक्नुहुन्थ्यो, भ्यालु चाहिँ हामीले प्रिन्ट गरेका थियौँ भेरिएबलको नाम युज नगरिकन। भेरिएबलको नामको ठाउँमा चाहिँ हामीले त्यो भेरिएबललाई पोइन्ट गर्ने पोइन्टर युज गरिरहेको थियौँ। सो पोइन्टर युज गरेर चाहिँ प्रिन्ट गरेका छौँ। त्यो प्रिन्ट गरेको कुरा चाहिँ अब तपाईँहरूले यहाँनिर चाहिँ अब हामीले प्रिन्ट गरिसक्यौँ है। एकचोटि त्यो पोइन्टर युज गरेर मोडिफाई गर्न कोसिस गरौँ है, अथवा पोइन्टर युज गरेर भन्दा पनि पहिला नर्मल भेरिएबललाई एलाई पहिला मोडिफाई गरेँ। मैले 10को ठाउँमा 100 बनाएँ, बीलाई 20को ठाउँमा 200 बनाएँ र अब फेरि के गरेँ भन्दाखेरि मैले यो ए र बी प्रिन्ट नगरिकन ल एकचोटि यसलाई सेभ गरेर मैले कम्पाइल गरेर हेर्छु। तपाईँहरू रन विन्डोमा हेर्नु होला। रन विन्डोमा हेर्नुहोस् त, the variable a is stored at memory location त्यही छ, भ्यालु 10 भयो, भ्यालु 20 भयो, तर मोडिफिकेसन पछि के भइरहेछ? मोडिफिकेसन पछि भन्दाखेरि त्यही ठाउँमा छ लोकेसन, भ्यालु 100 र 200 भइरहेछ। सो हामीले ए र बीलाई मोडिफाई गर्दा पनि त्यो पोइन्टरले ए र बीलाई नै पोइन्ट गरेको भएर मोडिफाइड भ्यालु नै चाहिँ के भइरहेछ भन्दाखेरि आइरहेको छ। सो यो भयो हामीले चाहिँ भेरिएबल नेम युज गरेर मोडिफाई गरेको कुरा है। सो अब के गरौँ भन्दाखेरि भेरिएबल नेम गरेर होइन, यहाँनिर भेरिएबल नेम गरेर होइन, यहाँनिर हामी पोइन्टरले मोडिफाई गरेर हेरौँ है त। सो यो 100को ठाउँमा म 1000 राख्छु, 200को ठाउँमा 2000 राख्छु र यो ए को ठाउँमा एलाई मोडिफाई गर्दिनँ, म भ्यालु एट आइपिटिआर एलाई मोडिफाई गर्छु र बीको ठाउँमा नि भ्यालु एट आइपिटिआर बीलाई मोडिफाई गर्छु। र यहाँनिर प्रिन्ट गर्ने बेला अब चाहिँ म यो पोइन्टरले प्रिन्ट गर्दिनँ, अब ए र बी नै प्रिन्ट गर्छु है त। सो ए र बीमा इफेक्ट आउँछ आउँदैन, मैले पोइन्टर यहाँनिर हेर्नुहोस् त, यहाँनिर मैले पोइन्टरको भ्यालु एट यो पोइन्टर भनेर चाहिँ के गरिरहेको छु भन्दाखेरि रिफरेन्स अपरेटर युज गरेर भ्यालु अपडेट गरिरहेको छु। सो यहाँ पनि रिफरेन्स अपरेटर युज गरेर भ्यालु अपडेट गरिरहेको छु, तर यहाँनिर चाहिँ मैले त्यो भेरिएबलको नाम युज गरेर सो गरिरहेको छु। सो यो रिफरेन्स अपरेटरले यो ए र बीको भ्यालु चेन्ज गर्छ गर्दैन हामी एकचोटि चेक गरौँ है। सो यसलाई मैले कम्पाइल एन्ड रन गरेँ। कम्पाइल एन्ड रन गरिसकेपछि तपाईँलाई म रन विन्डोतिर लिएर जान चाहन्छु। ल हेर्नुहोस् त, the variable a is after त्यो मोडिफिकेसन चाहिँ the variable a is stored at memory location त्यही छ and has a value of 1000 भएको भएन। सो हामी पोइन्टर अथवा रिफरेन्स भेरिएबल युज गरेर, सरी डिरिफरेन्स भेरिएबल युज गरेर है, dereference variable, sorry dereference operator भेरिएबलमा use गरेर पनि चाहिँ भ्यालुहरू मोडिफाई गर्न सक्दा रहेछौँ भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ है। सो यो भयो रिफरेन्स र डिरिफरेन्स अपरेटरको कुरा। अब यसो गरौँ न त, त्यसो हो भने के गरौँ भन्दाखेरि सिम्पल एउटा के गरौँ भन्दाखेरि इन्ट ए र इन्ट बी भयो, हामी एउटा स्वाप गर्ने काम गरौँ। यसो गरौँ त, write a program to swap the value of a and b भनेर मान्नुहोस् है, ठिक छ। सो यहाँनिर म तपाईँलाई प्रब्लम विन्डो पनि देखाउँछु। प्रब्लम विन्डो तपाईँले हेर्नुभयो भने यहाँ how pointer works पनि देखाएको छ है। सो यहाँ तल हेर्नु, write a program to swap the value of two variables पहिला नर्मल्ली युजिङ फङ्सन्स है त, फङ्सन युज गरेर गरौँ, ठिक छ। सो फङ्सन युज गरेर गर्नको लागि अब हामी प्रोग्राम कोड विन्डोमा जाउँ। सो म फङ्सनको नाम दिन्छु, त्यसले काम केही गर्दैन, त्यसले स्वाप गर्ने एसडब्लुएपी स्वाप गर्ने काम गर्छ, इन्ट एक्स कमा इन्ट वाई, ठिक छ। यो मैले फङ्सनको प्रोटोटाइप लेखेँ माथि। त्यस्तै गरी यहाँनिर अब मैले के गर्छु भन्दाखेरि printf before BEFOR before swap a equal to %d and b equal to %d।
कमा ए प्रिन्ट गर्नु पर्यो, बी प्रिन्ट गर्नु पर्यो। सो ए र बी प्रिन्ट गरेँ। अब म स्वाप गर्छु, स्वाप गरेँ, ए र बीलाई पास गरेँ, मानव स्वापले स्वाप गर्ने काम गर्यो। आफ्टर स्वाप के भयो त, ए is equal to %d नै and b is equal to %d नै है। यो गर्दाखेरि कमा ए कमा बी, ठिक छ। सो यसरी गऱ्यौँ। अब स्वाप भन्ने फङ्सन लेख्नु पर्यो। मैले भोइड माथि त्यो जुन प्रोटोटाइप लेखेको छु त्यही सार्छु म, int x comma int y, semicolon गर्दैन। सो म int int temp temp भन्ने टेम्पोररी भेरिएबल बनाउँछु। Temp temp equal to x गर्छु, एक्सलाई टेम्पमा हाल्छु, ठिक छ एकछिनलाई। अनि एक्सलाई टेम्पमा हालिसकेपछि अब म एक्सको ठाउँमा वाइ हाल्छु अनि वाइको ठाउँमा चाहिँ टिइएमपी टेम्प हाल्छु है त। सो के भयो भन्दाखेरि एक्सको ठाउँमा वाइ हालेँ, वाइको ठाउँमा मैले अघि त्यो एक्सलाई सेभ गरेको टेम्प हालेँ। यति गरेपछि मेरो स्वाप हुने भयो है त। अब म यसलाई फाइल, यसलाई म सेभ एज गरौँ, यसलाई मैले स्वाप भनेर सेभ गर्दैछु। स्वाप भ्यालु लेखेँ है, म तपाईँलाई बुझाउँछु किन मैले भ्यालु लेखेँ भनेर। ओके, सो एक्समा गएर मैले कम्पाइल गरेर हेर्छु। Compile error 0 warning 0। Okay, run गरेर कम्पाइल एन्ड रन। तपाईँलाई म रन विन्डो देखाउँछु। सो रन विन्डो हेर्नुभयो भने before swap a equal to 10 b equal to 20, after swap पनि a equal to 10 b equal to 20। तर हामीले त त्यस्तो गरेका थियौँ नि, हामीले त स्वाप गरेका थियौँ नि होइन, स्वाप गरेपछि त स्वाप हुनुपर्ने हो नि। ल फर इक्जाम्पल म फङ्सन्स युज नगरिकन स्वाप गरेर देखाउँछु है त फर्स्टमा। ओके, तपाईँहरूले प्रब्लम बुझ्नुभयो, मैले स्वाप गरेँ फङ्सन्स युज गरेर, तर स्वाप भएन, भ्यालु साटिएन। अब म के गर्छु भन्दाखेरि तपाईँहरूलाई म फङ्सन्स युज नगरिकन गर्छु। सो म ती फङ्सन्सलाई चाहिँ कमेन्ट गरिदिएँ, माथिको योलाई पनि कमेन्ट गरिदिएँ, यो स्वाप भन्ने लाइनलाई पनि कमेन्ट गरिदिएँ, तर यो स्वापको लोजिक छ नि म यहीँ लेख्छु है त। सो यहाँ माथि म के गर्छु भन्दाखेरि इन्ट टेम्प भन्ने पनि गर्नु पऱ्यो नि, एउटा टेम्पोररी भेरिएबल चाहियो है। Okay, so temp temp equal to x, x equal to y and y equal to temp temp. तर यसमा त एक्स र वाइ होइन, यसमा त के हो, ए र बी हो। So a equal to b and b equal to temp. अब स्वाप हुनुपर्छ है त, एकचोटि हेरौँ गएर कम्पाइल एन्ड रन। कम्पाइलेसन हुँदैछ, कम्पाइलेसन भइसकेको हुनाले ट्रान्जेक्सन गरेर हेरौँ। अब हामी ल हेर्नुहोस् त, before swap a equal to 10 b equal to 20 भएको थियो, आफ्टर स्वाप चाहिँ a equal to 20 b equal to 10 भयो। के भइरहेछ यहाँ त फेरि काम गर्यो, तर हामीले जब फङ्सन्स बनायौँ तब काम गरेन, किन है? यो एउटा चाहिँ गम्भीर प्रश्न हुनसक्छ। अब तपाईँहरूले ध्यान दिनु पर्यो है त। सो यहाँनिर हेर्नुभयो भने यो इन्ट ए र इन्ट बी कहाँ डिफाइन गरेको छु मैले, मेन भन्ने फङ्सनभित्र। सो यो इन्ट ए र बीको स्कोप कहाँसम्म हुन्छ, यो मेन भरिलाई हुन्छ। त्यही भएर मैले यहाँ ए भनेर एक्सेस गर्दा के हुन्छ, यो यही ए नै हुन्छ है, ठिक छ। तर मैले यदि अहिलेको जस्तै गर्ने हो भने इक्जाम्पलको लागि ओके यसरी युज गर्ने हो भने चाहिँ म यो ए र बीलाई चाहिँ स्वाप भन्ने फङ्सनमा पास गरिरहेको छु। तर तपाईँहरूलाई मैले एउटा विन्डो देखाएको थिएँ नि एक्जाम्पलको लागि, म तपाईँलाई फेरि देखाउँछु है, एकछिन हेर्नुहोस् है। प्रब्लम विन्डोमा हेर्नुहोस् है त। ल, हरेक एप्लिकेसनले यस्तो stack, heap, global and static data code बनाउँछ नि, त्यसै गरी हरेक फङ्सनले पनि आफ्नो स्ट्याक, यो स्ट्याकमा चाहिँ आफ्नो कपी मेन्टेन गर्छ। मतलब भन्न खोजेको कुनै पनि भेरिएबल आर्गुमेन्टको रूपमा पास छ भने त्यो स्ट्याकमा चाहिँ कपी भएर त्यो फङ्सनभित्र जान्छ है। सो स्ट्याकमा कपी भएर जान्छ भन्ने कुरा चाहिँ तपाईँले याद गर्नु पर्यो। अब के भयो भन्दाखेरि तपाईँको जुन यो कोड छ यसमा ए र बी त भ्यालु दियौँ, तर ए र बी भ्यालु चाहिँ के भयो भन्दाखेरि अब मेमोरीमा यसको अर्को कपी बन्यो। सो ए र बीको कपी एक्स र वाइ भन्ने छुट्टै लोकेसनमा बन्यो। त्यो लोकेसनमा बनेको हुनाले यहाँ तपाईँले चेन्ज गरेको एक्स र वाइ त्यो एक्स र वाइमा मात्रै चेन्ज हुन्छ। जब तपाईँ यो फङ्सन सकिएर बाहिर आउनुहुन्छ यो एक्स र वाइ त्यो मेमोरीबाट मेटिएर जान्छन् र ए र बीमा चाहिँ केही पनि चेन्ज हुँदैन, किनभने ए र बीमा त हामीले अपरेट गरेको होइन, हामीले अपरेट गरेको चाहिँ हामीले फङ्सनमा ए र बी त पठाएको हो, तर ए र बीलाई चाहिँ के भनेर पठायो भन्दाखेरि कपी गरेर पठाइयो। ए र बीको कपी चाहिँ गयो क्या फङ्सनमा। जहिले पनि फङ्सनमा कल गर्दा तपाईँले यसरी डाइरेक्ट भ्यालु हाल्नुभयो भने, यहाँ ए र बीको भ्यालु पास गरिरहनु भएको छ, यसरी डाइरेक्ट भ्यालु पास गर्नुभयो भने त्यसको कपी बनेर जान्छ, न कि त्यसको रियल एक्ज्याक्ट त्यही जाने होइन कि त्यसको अर्को एउटा कपी बनेर जान्छ भन्ने कुरा बुझ्नु पऱ्यो है त। सो फङ्सन्स कल गर्दा नर्मल्ली के हुँदो रहेछ? कल बाई भ्यालु हुँदो रहेछ, त्यसलाई भन्छ कल बाई भ्यालु, जुन चाहिँ भ्यालुको कपी पास हुन्छ। सो यहाँनिर ए र बीको 10 र 20 चाहिँ पास हुन्छ, ए र बी नै पास हुने होइन, ए र बीमा भएको भ्यालु चाहिँ कपी भएर पास हुन्छ है त है। सो यो कुरा बुझ्नु जरुरी छ। अब यसलाई फिक्स गर्ने कसरी भन्दाखेरि अब हामीले तपाईँले मैले अहिलेको प्रब्लममा के देखाएको थिएँ भन्दाखेरि इक्जाम्पलको लागि म ओपन गर्न चाहन्छु फेरि त्यो ओपन है एकैछिन है। सो पिओ पोइन्टर, ओके, यो इक्जाम्पलमा तपाईँले हेर्नुभयो भने यहाँनिर मैले यही जुन ए भन्ने भेरिएबललाई केही चिज मोडिफाई गर्नको लागि मैले के युज गरेको छु, यहाँ आइपिटिआरए भन्ने चाहिँ डिरिफरेन्स अपरेटर युज गरिरहेको छु। सो डिरिफरेन्स अपरेटर गरेर पनि यो ए भन्ने भेरिएबललाई मोडिफाई गर्न मिल्दो रहेछ डाइरेक्टली, हो। अब हामी पोइन्टरको पावर यहाँनिर डिरिफरेन्स र रिफरेन्स अपरेटर युज गरेर चाहिँ गर्छौँ है त। सो अब मलाई के गर्नु पऱ्यो भने म ए र बी पठाउनु, म ए को एड्रेस र बीको एड्रेस पठाउँछु एकछिनलाई इक्जाम्पललाई। सो यदि एड्रेस भेरिएबलमा यहाँ मैले आर्गुमेन्टमा एड्रेस पठाउँछु भने यहाँ माथि कस्तो खाले चाहिँ हुनु पऱ्यो भन्दाखेरि इन्टिजर पोइन्टर हुनु पऱ्यो, इन्ट यस्तो पोइन्टर हुनु पऱ्यो। र पोइन्टर हो भने यहाँ पनि पोइन्टर हुनु पऱ्यो नि होइन, माथि प्रोटोटाइपमा जे छ त्यही हुनु पऱ्यो। सो मैले यहाँनिर के अरे यो नर्मल एक्स भन्ने जुन इन्ट एक्स र इन्ट why भन्ने माथिको आर्गुमेन्ट भेरिएबल बनाएको थिएँ, यसलाई चाहिँ अब मैले एड्रेस पास गर्ने भएर एड्रेस पास गर्नको लागि मैले पोइन्टर डिक्लेयर गरेँ, त्यही इन्ट एस्ट्रिक एक्स र अर्को इन्ट एस्ट्रिक why है। अनि मैले पास गर्दा पनि यहाँनिर ए र बी भनेर भ्यालु पास गरेन, ए र बीको के अरे रिफरेन्स पास गरेँ अथवा एड्रेस अफ ए र एड्रेस अफ बी पास गरेँ। यसरी एड्रेस अफ ए र एड्रेस अफ बी पास गरिसकेपछि यो एड्रेस लिनको लागि माथि के चाहिन्छ, पोइन्टर टाइपको चाहिन्छ, त्यही भएर पोइन्टर डिफाइन गरेको माथि, ठिक छ। ओके, अब हामी पोइन्टरभित्र त गयौँ, पोइन्टरभित्र गइसकेपछि अब पोइन्टरको अपरेसन गर्नु पऱ्यो। सो टेम्प भनेको नर्मल भेरिएबल हो, नर्मल भेरिएबलमा एक्स लगाएर हाल्यो भने त एक्सको एड्रेस बस्छ नि है हामी, किनभने एक्स त पोइन्टर हो, पोइन्टरले एड्रेस मात्रै होल्ड गर्छ। अब हामी टेम्पमा एड्रेस कलेक्ट गर्न खोजेको हो त होइन, टेम्पमा के कलेक्ट गर्न खोजेको हो, यो एड्रेसमा भएको भ्यालु। सो हामीले कलेक्ट गर्न खोजेको के हो भन्दाखेरि TEMP temp equal to value at x collect गर्न खोजेको हो। त्यसै गरी value at x equal to, किन एक्स र वाइ त एड्रेस हुन् नि, यहाँ भ्यालु होइन नि, त्यही भएर हामीले यसरी लेखौँ है, यसरी बुझौँ है। Value at x equal to value at y भनेर कलेक्ट गर्नु पर्यो। त्यसै गरी value at y equal to temporary, temporary त भ्यालु नै होल्ड गरिरहेछ, टेम्प गर्नु पर्यो। ल भन्नुहोस्, अब मलाई temp equal to value at x बनाउनलाई यो एक्सलाई भ्यालु एट एक्स बनाउनु के गर्नु पर्यो, के गर्नु पर्यो, मैले डिरिफरेन्स अपरेटर युज गर्नु पर्यो। सो एस्ट्रिक, यो भनेको temp equal to asterisk x गऱ्यो भने temp equal to value at x भयो नि त है। सो डिरिफरेन्स गरेको। त्यसै गरी value at x equal to रे, ल भ्यालु एट एक्स एस्ट्रिक थपेपछि भयो, भ्यालु एट why asterisk थपेपछि भयो र भ्यालु एट why पनि एस्ट्रिक थपेपछि भयो। सो यति गऱ्यौँ, सरी, सो यति गऱ्यौँ। अब यति गरेपछि हामी यसलाई सेभ गरौँ। यसलाई मैले एक्जिक्युट गरेर कम्पाइल एन्ड रन गरेर हेर्छु। कम्पाइल एन्ड रन गरेर तपाईँले अब रन विन्डो हेर्नु होला। रन विन्डो हेर्नुभयो भने तपाईँले यहाँनिर चाहिँ के देख्नुहुन्छ हेर्नुहोस् त। सो बिफोर स्वापमा चाहिँ के थियो, ए इक्वल टु 10 र बी इक्वल टु 20 थियो, ठिक छ। आफ्टर स्वाप पछि चाहिँ के भयो भन्दाखेरि तपाईँको आफ्टर स्वाप पछि A equal to 20 B equal to 10 भयो। ल हेर्नुहोस् त, अब हामीले फङ्सन्समा भ्यालु होइन, फङ्सन्समा के गर्यौँ भन्दाखेरि रिफरेन्स पठायौँ, कुनै पनि भेरिएबलको एड्रेस पठायौँ। त्यस्तो एड्रेस पठाएर हामीले चाहिँ त्यो भेरिएबललाई कपी हुन नदिकन, कपी नभइकन, कपी नगराइकन डाइरेक्टली त्यो भेरिएबल रहेको मेमोरी लोकेसन अथवा मेमोरीको एड्रेस युज गरेर चाहिँ हामीले के गर्यौँ भन्दाखेरि त्यहाँ मोडिफाई गरिरहेछौँ, यताको भ्यालु उता, उताको भ्यालु यता गरेर चाहिँ साट्ने काम गरिरहेछौँ। सो यसरी चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि पोइन्टरको युज गर्न सक्छौँ। सो अब तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो जुन अहिले भर्खर हामीले यो पोइन्टर युज गरेर स्वाप गरियो नि, यसलाई भन्छ कल बाई रिफरेन्स। किन कल बाई रिफरेन्स भनेको भन्दाखेरि तपाईँले हेर्नुभयो भने यो एन्ड ए र एन्ड बी भनेको के हो, reference to A and reference to B हो। सो हामीले कुनै पनि फङ्सन कल गर्दा त्यो फङ्सनमा हामीले रिफरेन्स पास गरिरहेको छौँ भने त्यसलाई हामी कल बाई रिफरेन्स भन्छौँ, ठिक छ। सो यहाँनिर तपाईँले फङ्सनको कल बाई रिफरेन्स र कल बाई भ्यालु पनि बुझ्नुभयो र कसरी हामीले पोइन्टर युज गरेर चाहिँ भेरिएबलको कपी नपठाइकन त्यसको रियल मेमोरी लोकेसन पठाएर त्यसमा चाहिँ अपरेट गर्न सक्छौँ भन्ने कुरा पनि हेऱ्यौँ। ल, यहाँसम्म यो भयो है त। अब अलिकति एरेको बारेमा, एरे र पोइन्टरको एकदम अन्योन्याश्रित सम्बन्ध छ है। अन्योन्याश्रित सम्बन्ध भनेको चाहिँ नङ र मासुको जस्तै सम्बन्ध हो, एकदम रिलेटेड छन् एरे र पोइन्टर है। सो एरे र पोइन्टरको बारेमा चाहिँ हामीले कुरा गर्नुपर्ने हुन्छ है त। सो म तपाईँहरूलाई फेरि एकचोटि ओके, एउटा चिज, एउटा इक्जाम्पल गरौँ। कन्ट्रोल एन, ल मैले नयाँ बनाएँ है, नयाँ बनाएँ। सो इन्क्लुड stdio.h। म सबभन्दा पहिला के गर्छु, जहिले पनि स्केलेटन लेख्छु। सो मैले मेन फङ्सन लेख्दैछु, यहाँनिर मैले रिटर्न 1 गरेँ। Okay, so first of all मैले एउटा एरे डिफाइन गरेँ, ARR भन्ने, पाँचवटा इलिमेन्ट छ है। पाँचवटा इलिमेन्ट के के हुन् त? 4, 9, 10, 23, 54। ओके, सो यो हाम्रो चाहिँ एरे भयो, ठिक छ। सो पाँचवटा इलिमेन्टको नाम, यो 4 भनेको के हो? ARR 0 हो, ठिक छ। 9 भनेको ARR 1, 10 भनेको ARR 2, 23 भनेको ARR 3 र 54 भनेको के भयो? ARR 4 भयो। ल अब हामीले यसो गरौँ नि त, ल printf the elements of array is भनेर प्रिन्ट गरेँ। म पहिला लिनियरली प्रिन्ट गर्छु है। लिनियरली मतलब भन्न खोजेको चाहिँ म लुपहरू युज गर्दिनँ, म ARR 0 ARR 1 यसरी युज गरेर गर्छु है त। Printf %d comma %d, यसमा एकछिन गरौँ है, स्ल्यास एन स्ल्यास एन गरौँ, माथि दुईवटा लाइन ब्रेक गरौँ, यहाँ चाहिँ एकैवटा लाइन ब्रेक गरौँ, स्ल्यास एन। ल यो ARR 0 हो, यो ARR 1 हो। ओके, सो यसरी नै हामी के गरौँ भन्दाखेरि यिनीहरूलाई कपी गरौँ र यो 0 1 पछि 2 आउँछ। मैले लुप युज गरेको छैन है, मैले लुप युज नगरेको कारण छ तपाईँहरूलाई बुझाउन खोजेको। ल मैले यसलाई सेभ गरेँ, सेभ गर्दाखेरि एरे टु पोइन्टर्स भने है, एकछिनलाई मैले जे नाम दिए पनि भयो, यसको लागि मैले पोइन्टर र एरेको रिलेसन देखाउन खोजेको भएर एरे टु पोइन्टर्स गरेको हो। यसमा मैले एक्जिक्युट कम्पाइल एन्ड रन गरेँ भने ओके रन भइसकेको छ। म तपाईँलाई रन विन्डोमा लिएर जान चाहन्छु। ओकेलाई हेर्नुहोस्, यहाँनिर जुन मैले 4 9 10 23 54 प्रिन्ट भयो। सो यसरी चाहिँ हामीले चाहिँ एरेलाई प्रिन्ट गर्न सक्यौँ। अब यही एरेको इलिमेन्टलाई पोइन्टरसँग सम्बन्ध के रहेछ एकचोटि हेरौँ है त। पोइन्टरसँगको सम्बन्ध के हो भन्ने कुरा हेर्नको लागि चाहिँ हामी कोड विन्डोमा जाउँ। अब फेरि यसलाई म कपी गर्छु एकछिनलाई, योभन्दा अगाडि पनि printf printf slash n slash n slash n गरेँ। The array elements using pointers are भन्नुपर्ने, मैले अघि मिस्टेक गरेँ ग्रामेटिकल, ठिकै छ। ओके, सो मैले के गरेँ, यो लाइनलाई मैले हटाएँ, ठिक छ। ओके, अब पोइन्टर्स युज गरेर एउटा कुरा के याद गर्नुहोस् भन्दाखेरि एरेको नाम आफै ARR भन्ने, यो एरेको नाम आफै त्यसले के दिन्छ भन्दाखेरि address of the first element of array. So first element भनेको ARR 0 हो। सो ARR 0 को एड्रेस दिन्छ। सो ARR 0 को एड्रेस दिँदैछ है यहाँ एड्रेस। सो म %d होइन %u print गर्छु सबैमा। The array elements addresses है ARR 0। यो ARR 1 भनेको चाहिँ ARR 0 को प्लस 1 हुने भयो क्या, ARR plus 2 हुने भयो, ARR plus 3 हुने भयो र ARR plus 4 हुने भयो। यसले के दिन्छ अरे? भ्यालु दिँदैन है, यसले एड्रेस दिन्छ। सो यो फर्स्ट इलिमेन्टको एड्रेस भयो, सेकेन्ड इलिमेन्ट, थर्ड इलिमेन्ट र त्यस्तै गरी हाम्रो फोर्थ इलिमेन्टको। अब यसलाई हामी एकचोटि प्रिन्ट गरेर हेरौँ नि त, एक्जिक्युट कम्पाइल एन्ड रन गरेर हेरौँ। सो यहाँनिर के मिस्टेक भएको छ? ओके, योभन्दा अगाडिमा सेमिकोलन छुटेछ, सरी, यहाँनिर हेर्नुहोस् त, यहाँ सेमिकोलन छुटेछ है।
एक्जिक्युटमा गएर कम्पाइल एन्ड रन गरेर हेरौँ। ओके, कम्पाइल एन्ड रन भइसकेको छ। तपाईँ रन विन्डोमा लान चाहन्छु म। ओके, ल हेर्नुहोस्, the array elements address using pointers are, माथिको त माथिको कुराहरू भइ नै हाल्यो, तपाईँले बुझ्नुहुन्छ है। तलको हेर्नुहोस् त, the array elements address using pointers are भनेर छ 6487552, 6487556, 6487560, 6487564, 6487568। यहाँनिर हेर्नुभयो भने 2 पछि 6, 6 पछि 10, 10 पछि 14, 14 पछि 18। हेर्नुहोस् त, 4 4को डिफ्रेन्स छ। मैले तपाईँलाई भनेको थिएँ नि, इन्टिजर भनेको यो कम्पाइलरमा चाहिँ 4 बाइट लिन्छ। सो 4 4 बाइट पछि चाहिँ हरेकको एड्रेस आइरहेछ। अब यहाँबाट मैले तपाईँलाई पहिला भनेको कुरा पनि याद आयो होला सायद, एरे भनेको मेमोरीमा कन्जिक्युटिभली बस्छ, भनेको सँगसँगै बस्छ एरेको एलिमेन्टहरू है त, एकपछि अर्को गर्दै, मेमोरी फ्रेगमेन्ट नगरिकन, मेमोरी नटुक्राइकन मेमोरी एड्रेस चाहिँ कन्जिक्युटिभ एड्रेसमा बस्छ भन्ने कुरा पनि यहाँ प्रुभ भयो। सो तपाईँलाई मैले भर्खर भनेको कुरा के हो भन्दाखेरि एरेको नाम आफैले के दिँदो रहेछ, त्यसको फर्स्ट इलिमेन्टको एड्रेस दिँदो रहेछ। त्यसमा +1 गऱ्यो भने सेकेन्ड इलिमेन्टको, +2 गऱ्यो भने थर्ड इलिमेन्टको, +3 गऱ्यो भने फोर्थ इलिमेन्टको र +5 गऱ्यो भने फिफ्थ इलिमेन्टको दिँदो रहेछ, सरी +4 गऱ्यो भने फिफ्थ इलिमेन्टको दिँदो रहेछ है त। सो यसरी हामीले बुझ्यौँ। अब मलाई यसले एड्रेस दियो भने यहाँनिर मलाई भ्यालु प्रिन्ट गर्नु छ भने के प्रिन्ट गर्नु पर्यो? ओके, फेरि यही चिज म कपी गर्न चाहन्छु, यसलाई किन बिगार्नु है। The array elements values, म भ्यालुज प्रिन्ट गर्न चाहन्छु अब। सो यहाँ पर्सेन्ट युको ठाउँमा भ्यालुज मलाई पर्सेन्ट डीले दिन्छ। सो म percent D, percent D, percent D. So अब भ्यालु प्रिन्ट गर्नु पऱ्यो भने मलाई के गर्नु पऱ्यो यो एआरआरको अगाडि? सो अब भ्यालु एट अपरेटर, यसले एड्रेस दिन्छ भनेपछि त भ्यालु एट त्यो एड्रेस गर्नु पऱ्यो नि त। सो भ्यालु एट अथवा भन्न खोजेको डिरिफरेन्स अपरेटर युज गर्नु पऱ्यो, एस्ट्रिक। सो एआरआर प्लस वानलाई के गर्नु पऱ्यो, यसलाई ब्राकेटमा राख्नु पऱ्यो, किन भन्दाखेरि एआरआर र वानले एड्रेस दिने हो, अनि यो एड्रेसमा भएको भ्यालु चाहिने भएर मैले एआरआर प्लस वानलाई ब्राकेटमा राखेर चाहिँ के गर्नुपर्ने छ भन्दाखेरि यसको अगाडि एस्ट्रिक राख्नु पर्यो। त्यसै गरी यहाँ स्टार यो, फेरि लास्टमा यो है। सो एआरआर प्लस फोरलाई के गर्नु पर्यो, पहिला एआरआर प्लस फोरलाई ब्राकेटभित्र राख्नु पर्यो, अनि ब्राकेटभित्र राखिसकेपछि यसको अगाडि चाहिँ स्टार दिनु पर्यो। सो एआरआर प्लस फोर पनि डिरिफरेन्स गऱ्यौँ हामीले। सो यसरी डिरिफरेन्स गरिसकेपछि हुन्छ कि हुँदैन हेरौँ है त। यसरी कन्ट्रोल एस सेभ गरेँ, एक्जिक्युट कम्पाइल एन्ड रन गरेँ, कम्पाइल एन्ड रन रनिङ भइसकेको छ। अब म कहाँ जान्छु भन्दाखेरि रन विन्डोमा जान्छु। ओके, ल हेर्नुहोस् त यहाँनिर एरेको एड्रेस प्रिन्ट भयो। अब यहाँनिर हेर्नुभयो भने तल हामीले के गरेका थियौँ, पोइन्टर युज गरेर प्रिन्ट गरिरहेको थियौँ। पोइन्टर युज गरेर पनि 4 9 10 23 54, 4 9 10 23 54 माथि पनि छ पोइन्टर युज नगरिकन गर्दा, र पोइन्टर युज गरेर गर्दा पनि त्यही भ्यालु प्रिन्ट छ। सो मैले यो इक्जाम्पल तपाईँहरूलाई किन देखाउन खोजेको, यो इक्जाम्पलमा बुझाउन के खोजेको हो भन्दाखेरि चाहिँ तपाईँहरूले ध्यान दिनु पऱ्यो कि एरेलाई यसरी इन्डेक्सले मात्रै होइन, यो माथि यो इन्डेक्सले गरिरहेको छौँ नि हामी, इन्डेक्सले मात्रै होइन, पोइन्टर्स युज गरेर पनि के गर्न मिल्दो रहेछ भन्दाखेरि रिफरेन्स गर्न मिल्दो रहेछ, युज गर्न मिल्दो रहेछ, चेन्ज गर्न मिल्दो रहेछ। सो एरे र पोइन्टर्सको बिचको सम्बन्ध भनेको एरे 0 भनेको अथवा एआरआर भनेको के हो भन्दाखेरि त्यसको नाम जुन एरेको नाम छ त्यो भनेको फर्स्ट इलिमेन्टको एड्रेस हुन्छ। त्यसमा +1 गऱ्यौँ भने सेकेन्ड इलिमेन्टको एड्रेस हुन्छ, +2 गऱ्यौँ भने थर्ड इलिमेन्टको हुन्छ, +3 गऱ्यौँ भने फोर्थ इलिमेन्टको छ, र प्लस एन गऱ्यौँ भने एन प्लस वान्थ इलिमेन्टको एड्रेस हुन्छ है त। सो यो एन प्लस वान इलिमेन्टको भ्यालु हुन्छ। सो थाहा पाउनु पऱ्यो तपाईँहरूले यहाँनिर प्लस कसरी गर्ने। र यो हेर्नु त एआरआर 0मा एआरआर प्लस 0 गरे पनि हुन्छ। यसलाई म अझ चाहिँ तपाईँलाई चाहिँ जेनेरिक बनाइदिन्छु, एआरआर प्लस 0। अझ यो एआरआर प्लस 0लाई म ब्राकेटमा पनि राखिदिन्छु तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर। ल एआरआर प्लस 0 ब्राकेटमा राखिदिएँ, यसलाई मैले डिरिफरेन्स गरिदिएँ। अनि एआरआर 1 भन्ने यो इन्डेक्स छ, यसलाई मैले कन्भर्ट गर्दा कसरी गरेँ, डिरिफरेन्स गरेर एआरआर प्लस वानलाई ब्राकेटमा राखिदिएँ। सो यो कन्भर्सन चाहिँ तपाईँले जान्नु पऱ्यो है त। यो मैले अहिले सिङ्गल डाइमेन्सनल एरेमा देखाएँ। सो डबल डाइमेन्सनल एरेमा पनि यस्तै यस्तै कुराहरू हुन्छ। सो हामी गर्दै जाउँला है त। सो तर तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि एरेको चाहिँ के हुँदो रहेछ भन्दाखेरि पोइन्टरसँग डाइरेक्टली सम्बन्ध हुँदो रहेछ। सो सो डाइरेक्टली सम्बन्ध हुने भएको भएर चाहिँ तपाईहरुले चाहिँ एरे र पोइन्टरलाई चाहिँ तपाईहरुले इन्टर कन्भर्सन चाहिँ जान्नु पर्यो। एरे र पोइन्टरको इन्टर कन्भर्सन जान्नुभयो भने तपाईहरुलाई चाहिँ धेरै सजिलो हुन्छ है। सो एरे र पोइन्टरको बारेमा तपाईले सम्बन्ध जान्नुभयो आज। आज अर्को कुरा जान्नु भएको भनेको फंक्सन्सको बारेमा मैले तपाईलाई जुन बाँकी राखेको थिएँ, कल बाई भ्यालु र कल बाई रिफरेन्स भन्ने कुरा, त्यसलाई पोइन्टर युज गर्दाखेरि कल बाई रिफरेन्स हुँदो रहेछ, पोइन्टर युज गर्नु भने भ्यालु युज हुँदो रहेछ। भ्यालु युज हुँदा के बेफाइदा हुँदो रहेछ भन्ने कुरा थाहा पाइहाल्नु हो। हामीले कल बाई भ्यालु गर्यौँ भने त्यो भेरिएबल रियलमा चेन्ज हुँदैन हामीले फङ्सन कल गरिसकेपछि, तर के हुँदो रहेछ भन्दाखेरि त्यो भेरिएबलको कपी चाहिँ त्यो फङ्सनमा जाँदो रहेछ। त्यो भेरिएबल रियलमा जाने होइन, त्यो भेरिएबलको भ्यालुको कपी चाहिँ त्यो फङ्सनमा जाँदो रहेछ। तर कल बाई रिफरेन्स गर्दा चाहिँ हामी भ्यालु नपठाउने, भेरिएबलको एड्रेस पठाउँछौँ। त्यो एड्रेस पठाएको हुनाले अथवा त्यो भेरिएबलको रिफरेन्स पठाएको हुनाले त्यो डाइरेक्टली त्यो भेरिएबलमै चाहिँ उसले काम गर्न पाउँछ, त्यो अर्को जुन हामीले कल गर्यौँ त्यो फङ्सनलाई। सो तपाईँले बुझ्नु पर्यो कल बाई रिफरेन्स र कल बाई भ्यालुको डिफरेन्स, ठिक छ। सो पोइन्टरको युज यहाँ पनि तपाईँले देख्नुभयो। सो आजको लागि यति नै गरौँ। फेरि पनि म पोइन्टर सम्बन्धी अझ थप कुराहरू लिएर आउँछु, अनि त्यसपछि अझ यो कुराहरू झन् धेरै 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 छर्लङ्ग हुँदै जान्छ। तर अब मेन कुरा के भन्दाखेरि मैले यहाँ भट्ट्याएर मात्रै, मैले यहाँ भनेर मात्रै भन्दा पनि तपाईँहरूले यो कुराहरू मैले जे जे सिकाउँछु त्यो कुराहरू चाहिँ प्र्याक्टिस गर्नु जरुरी छ। यदि तपाईँहरूले प्र्याक्टिस गर्नु भएन भने केही पनि हुनेवाला छैन, किन प्रोग्रामिङ भनेको जति धेरै प्र्याक्टिस गर्नुभयो त्यति धेरै आउने चिज हो है त। So keep on practicing, keep on viewing the यो हुन्छ नि जुन मैले हाल्छु नि, keep on viewing more and more videos from this channel है। अनि तपाईँहरूलाई केही नबुझेको कुरा छ भने यहाँ तल टिकरमा चाहिँ मेरो इमेल एड्रेस दिएको छ, पर्सनल इमेल एड्रेस, त्यो एड्रेसमा तपाईँहरूले मेल लेखेर क्वेसनहरू सोध्न सक्नुहुन्छ। सो मैले जानेको कुराहरू, मैले बुझेको कुराहरू, मैले तपाईँहरूलाई कुन लेभलमा चाहिन्छ तपाईँहरूलाई त्यो लेभलमा चाहिँ एक्सप्लेन गर्ने कोसिस गर्नेछु। तर तपाईँहरू कम्युनिकेसनमा चाहिँ बस्नु पर्यो र साथै यो च्यानललाई अझभन्दा अझ धेरैभन्दा धेरै माया गर्नु पर्यो। र मैले कतिपय भिडियोहरू हेरेको छु, त्यसमा थोरै थोरै भ्युज छ है। अब सायद त्यो कुराहरू तपाईँलाई पहिल्यै आउने भएर नहेर्नु भएको पनि हुनसक्छ। तर कस्तो हुन्छ भने कुनै पनि कुरालाई सबैले आफआफ्नो पर्सेप्सन अथवा पर्सपेक्टिभ अनुसारले एक्सप्लेन गरेको हुन्छ। सो सायद मैले कुनै कुरालाई एक्सप्लेन गरेको कुराहरू तपाईँलाई सजिलो लाग्न सक्छ, सो एकचोटि त्यो पनि हेरिदिनु होला र च्यानललाई अझ धेरैभन्दा धेरै सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र त्यो बेल आइकन दबाइदिनु होला ताकि कुनै पनि भविष्यको भिडियोहरू नछुटोस्। अरू सबै यस्तै नै हो। सो यो लकडाउनको बेलामा तपाईँहरूले आफ्नो टाइम युटिलाइज गर्नुहोला, स्टे सेफ, स्टे होम है त। सो thank you. हामी फेरि अर्को पोइन्टर्सकै केही कन्टिन्यू कुराहरू भोलि लिएर अथवा पर्सि लिएर कुन दिन हुन्छ हेरौँ, त्यो लिएर आउँछौँ। So thank you so much. Keep on watching the channel and keep on loving.